कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कथा हो चर्चित लेखक उपन्यासकार सुबिन भट्टराईको कथा तिमी मलाई किन प्रेम गर्छौ। कथाकी पात्र सङ्ग्रहबाट साभार गरिएको यो कथा अब सुरु हुन्छ यसरी। कुनै रमणीय स्थान थियो त्यो, एकान्त पनि। म मेरी प्रेमिकाको काखमा आफ्नो टाउको राखेर प्रेमिका र प्रकृति दुवैको स्वाद लिइरहेको थिएँ। हाम्रो प्रेम भएको थुप्रै समय बितिसकेको हुनाले अब रोमान्टिक गफ हामीसँग त्यति धेरै त थिएन, तर भेटघाट र रोमान्टिक क्रियाकलापमा भने कुनै कमी आएको थिएन। अनि यी बाहेक खासै बात मार्नलाई चाहिँ जे पायो उही विषय हुने गर्थ्यो, तर ती विषयमा भने हाम्रो कुरा सधैँ बाझिरहेको हुन्थ्यो। त्यो दिन पनि त्यस्तै भयो। त्यो दिनको विषयवस्तु थियो स्वार्थ। यसै कुरा उठ्दा एउटा प्रसङ्गमा उसले भनिदिई, स्वार्थी को हुँदैन र कुन कुरामा स्वार्थ नरहेको हुँदो हो? मैले भने, त्यसो होइन, सबै कहाँ स्वार्थी हुन्छन् र। म मान्दिनँ, उसले च्याठिएर भनी। म आफ्नो टाउको उसको काखबाट उठाउँदै झपार्दै भनिदिन्छु, what do you mean? I mean, उसले भनी, यही कि सबै थोकमा स्वार्थ हुन्छ र सबै स्वार्थी हुन्छन्। यो उसले अघिको भन्दा नम्रै भएर भनेकी थिए। त्यसो भए के एउटी आमाले आफ्नो छोराछोरीलाई स्वार्थवश प्रेम गरेकी हुन्छ? मैले सोधेँ। तिमी बुझ्दैनौ, सत्य यही हो, उसले भनी। उसले अब मलाई असमझ बनाइदिई। मेरो के लाग्छ यसरी भनिदिई, मानौ ऊ पनि सन्तानवती भइसकेकी छ र आफ्ना छोराछोरीलाई स्वार्थवश प्रेम गरिरहेकी छ। मलाई त्यस केटीसित तर्क गर्न मन लागेन। यसमा एउटा प्रमुख के पनि कारण थियो भने ऊ मभन्दा राम्रै तर्क गर्थे, यसर्थ म टुङ्गोमा पुग्न चाहन्नथेँ। यसैले त्यसै भनिदिएँ, भइगयो, यस कुरामा धेरै तर्क नगरौँ, यी सब नचाहिने कुरा हुन्। यसो भन्दा म बडो लाचार र पराजित अनुभव गरिरहेको थिएँ। त्यो उसले स्पष्टसित बुझी र मतिर एउटा हेयको दृष्टि फ्याँकेर चुप लागि। निकै बेरको मौनता पश्चात उसले भनी, एउटा प्रश्न गरौँ तिमीलाई? मैले भने, अवश्य। केही हेपे जस्तो आवाजमा उसले कुनै शिक्षकले आफ्नो कमजोर विद्यार्थीलाई सोधेझैँ सोधी, तिमी मलाई किन प्रेम गर्छौ? अब म परे फन्दामा। म पनि त्यति बेला वास्तवमै कमजोर विद्यार्थी झैँ अनुभव गर्न थालेँ। यो के प्रश्न? म उसलाई कति मात्रामा प्रेम गर्छु यो सोधे भनिदिन्थेँ, तर यो किन भन्ने प्रश्नलाई के कारणले चित्त बुझाउने? चित्त बुझ्दो उत्तर तत्काल जानिन र भने, यो कस्तो प्रश्न? उसले आफ्ना दुवै हत्केलाले मेरो पाखुरा समाउँदै भनी, भन न प्लिज, तिमी मलाई किन प्रेम गर्छौ? सोचे जेसुकै भनिदिए पनि भयो, यसैले भनिदिएँ, तिमी राम्री छौ त्यसैले। मलाई थाहा थियो यो चित्त बुझ्दो उत्तर होइन, कमसेकम ऊ जस्तै केटीले खोजेको उत्तर त झन् किमार्थ होइन। यहाँनिर मलाई आफूले खोजेको प्रेमिकाको तृष्णतामा धिक्कार लाग्यो। आफूभन्दा तृष्ण युवतीलाई प्रेम गर्नुको घाटा म ब्याजसहित बेहोर्ने गर्थेँ कहिलेकाहीँ। आज पनि यस्तै हुन गइरहेको थियो। यो के उत्तर दिएको पटक्क चित्त बुझ्दो भएन। अब के उत्तर दिउँ त, म बिलखबन्दमा परेँ। उसले भनी, त्यसो भए के त, राम्रै त अरू थुप्रै केटीहरू पनि छन्, के ती सबैलाई प्रेम गर्दै हिँड्ने त महाशय? मलाई उसको यस प्रश्नमा दिमाग खियाउन भन्दा पनि अब आएर जिस्कने मुड भयो। भने, तिम्रो माया लाग्छ नि त मलाई, त्यसैले म तिमीलाई प्रेम गर्छु। यसो भनिसक्दा म हाँसिसकेको थिएँ। उसले म जिस्केको बुझी र सोधी, जिस्केको? उसले अलिकति रिसाएझैँ गरी र पछिल्तिर फर्की। म भने त्यही प्रश्नको उत्तर सोच्ने उद्यममा लागे। उत्तर आएको खण्डमा ऊ आफ्नो रिस शान्त गराएर मसित प्रभावित हुन सक्थे। ऊ पछिल्तिरै फर्केर बसेकी छ। अचानक दिमागमा एउटा कुरा फुर्यो। भने, ए ल, तिम्रो प्रश्नको उत्तर आयो। यसो भन्दा ममा केही उत्तेजना पनि सञ्चार भइरहेको थियो र ऊ पनि अब मतिरै फर्केर सोधिरहेकी थिए, के? मैले भने, म तिमीलाई यस कारणले प्रेम गर्छु किनकि अरूलाई प्रेम गर्न सक्दिनँ। तर किन हो? यसो भनिसकेपछि मलाई आफ्नो मूर्खतापूर्ण उत्तरप्रति आफैसित हाँस्न मन लागिरहेको थियो। सोचे कि यो उत्तरले पनि मैले उसको सजिलै चित्त बुझाउन सकिनँ। म बुझ्न सक्थेँ उसको मुहारको रङ र आकार। उसले केही बोल्नु जरुरी नै थिएन।
मैले लक काटिसकेको थिएँ कि उसको मभित्र के प्रतिक्रिया चलिरहेको छ। अरूलाई चाहिँ तिमी किन प्रेम गर्न सक्दैनौ महाशय? ऊ मलाई र्याखर्याख्ती पार्न चाहन्छे, मानौ म कठघरामा उभिएको अभियुक्त हुँ र ऊ वकिल। यसर्थ स्पष्टीकरण दिनै पर्यो भने, किनकि म तिमीलाई प्रेम गरिरहेको छु। हो, त्यही त म सोध्छु, तिमी मलाई किन प्रेम गर्छौ? ऊ पुनः कड्किन्छे। म पुनः भन्छु, किनकि म अरूलाई प्रेम गर्नै सक्दिनँ। ऊ जुरुक्क उठी, भुइँमा राखिएको आफ्नो ह्यान्डब्याग पनि बोकी र भनी, "This is too much, you are irritating me." ऊ अब हिँड्न लागि भनी, यो प्रश्नको चित्तबुझ्दो उत्तर नभेटुन्जेल मलाई भेट्ने कोसिस नगर्नु, you got it? यति भनिसकेर लमक लमक हिँडी। उता म ट्वाँ परेर उसलाई आश्चर्यचकित दृष्टिले हेरी मात्र रहेँ। मेरो के लाग्छ, ऊ यस्तै साइको बनिदिन्थे कहिलेकाहीँ। बेला बेलामा यसै गरी डेटिङ स्पटबाटै जुरुक्क उठेर गइदिन्थे। ठुलो निहु चाहिँदैनथ्यो। कहिलेकाहीँ मेरो बढेका लामा लामा दारी किन नकाटेको भन्दै सन्किएर पनि हिँडिदिन्थे। ऊ यस्तै थिए, तर जस्तै थिए मेरा लागि प्यारी थिए। त्यसपछि म पनि त्यो स्थानबाट उठेर आफ्नो मस्तिष्कलाई घोट्न लागेँ। तर मलाई आशा थियो कि यस्ता केसमा फोनको सुरुवात गर्ने उही हुन्थे। त्यसमा भने मलाई टाउको दुखाउनु पर्दैनथ्यो। म त्यहाँबाट यो सोच्दै निस्केँ कि यो प्रश्नको उत्तर कुनै प्रणय सूत्रमा गाँसिएको मित्रलाई थाहा होस्। सुरुमा घर पुग्ने बित्तिकै एउटा साथीलाई फोन हाने, सोधे, त आफ्नो प्रेमिकालाई किन प्रेम गर्छस्? उसले एकछिनसम्म सोच्यो र भन्यो, किनकि उसलाई मन पराउँछु या। अरू कुनै उत्तर छैन? मैले त्यसलाई सोधेँ। छैन, उसले यति मात्र भन्यो। मैले फोन राखिदिएँ। त्यसपछि अर्को सौरभ भन्ने थियो, जो हाम्रो ग्रुपमा प्लेबोय कहलाउँथ्यो। ऊ प्रेमका अनेकौं व्याख्या विश्लेषण गर्ने पनि गर्थ्यो। त्योसित एक महिना जति भएको थियो भेट नभएको। त्यसैलाई फोन गरेर भेट्ने समय मिलाएँ। फोनमै सोध्न पनि मिल्थ्यो, तर चित्तबुझ्दो उत्तरका लागि फोनभन्दा प्रत्यक्ष वार्ता नै उत्तम माध्यम हो भन्ने लाग्यो र सहरको एउटा चिया पसलमा बोलाएँ। चिया पिउँदै गर्दा उसले मलाई सोध्यो, ल भन, केका लागि बोलाइस्? मैले चियाको कप अगाडिको टेबलमा राख्दै भने, एउटा प्रश्न गर्छु, चित्त बुझ्दो उत्तर दे है। पहिला प्रश्न गर, उसले भन्यो। त निशालाई किन प्रेम गर्छस्? मैले उही प्रश्न उसका सामु पनि सहजतापूर्वक राखिदिएँ, जसरी मेरी प्रेमिकाले मेरा सामु राखिदिएकी थिए। ऊ एकछिनसम्म हाँस्यो र भन्यो, निशासित ब्रेकअप भइसक्यो। त्यस क्षण एकपटक फेरि त्यो प्लेबोय हो भन्ने दिमागमा आयो र यसै रन्थनिएँ म। तैपनि झिनो आशाका साथ सोधेँ, होइन ठिकै छ, उतिखेर प्रेम गर्दा चाहिँ किन गरिस् त? उसले ठट्यौली पारामा भन्यो, राम्री लाग्थी मोरी त्यति बेला। मलाई उसले यहाँनिर सजिलो पारिदियो। मेरी प्रेमिकाले मलाई जहाँनिर समाएकी थिए, मैले उसलाई त्यही समाउने हिसाबले भने, राम्री त अरू थुप्रै केटीहरू पनि थिए, के सबैलाई प्रेम गर्दै हिँड्ने त? हो त, उसले भन्यो, पाए जति सबैलाई भ्याउने हो। अलिक भिन्न उत्तर देला कि भनेको, तर उसले आफ्नो प्लेबोयपना देखाएरै छाड्यो। एकछिन अघिको सजिलो पुनः अप्ठ्यारो न अप्ठ्यारो स्थितिमा परिणत भइहाल्यो। के अब म यही उत्तर लिएर प्रेमिकाका अघिल्तिर जाउँ? उसित बिदा लिएर म त्यहाँबाट बेपत्ता भएँ। पुनः मस्तिष्कमा त्यही प्रश्न बारम्बार आइराख्यो। बाटोमा हिँडिरहेका गाडी र मान्छेहरू आँखाले देखि त रहेको थियो, तर तिनीहरूको परिचय मस्तिष्कमा स्पष्ट थिएन। अर्थात् तिनीहरूको स्वरूप र आकारका बारेमा मस्तिष्क शून्यप्राय र चेतनाहीन थियो। अचानक एउटा स्कुलदेखिको साथी भेटियो। म आफ्नै धुनमा भएकाले उसलाई स्पष्ट देख्न पाइनछु। उसैले बोलाइराखेको थियो। ऊ स्कुलदेखि नै एउटै केटीलाई प्रेम गर्दै आइरहेको थियो। त्यो उसको टोलकै थिए र अहिले 2-3 थान बच्चाकी आमा पनि भइसकेकी थिए। लाग्यो यसलाई सोधे के भन्ला, यसर्थ सोधिदिए उही कण्ठाग्र भइसकेको प्रश्न। यद्यपि सोधिसकेपछि मलाई यस कारणले पछुतो भयो कि कतै मैले त्यसको घाउ, यदि घाउ अझै ताजै भएको अवस्था हुँदो हो त, कतै नुनचुक छरिदिने काम त गरिनँ। तर उसले रत्तिभर पनि त्यस किसिमको घायल प्रेमी वा पीडित प्रेमीको हावभाव देखाएन र सहजतापूर्वक भन्यो, यार त्यो केटी लायककी थिए प्रेम गर्नलाई, सायद त्यसैले मैले त्यसलाई त्यति धेरै प्रेम गरेँ। यो अलिक भिन्न र नौलो उत्तर भए तापनि मलाई त्यति चित्त बुझेन।
आफ्ना लागि भए त मलाई जुनसुकै उत्तरले पनि चित्त बुझ्थ्यो होला, तर मेरी प्रेमिकाका लागि भने यो उत्तर हल्लुको र चित्त नबुझ्दो हुन सक्ने आशंकाले म त्यसै अझै पिरोलिरहेँ। उसित बिदाबारी भएर निस्केर आफ्नो निवासमा आएर पलङमा खुत्रुक्क पल्टिएँ, आफ्नै प्रेमिकाको सुन्दर मुहार सम्झिँदै। तर त्यो सुन्दर मुहारले कता कता मलाई भयभीत बनाउन थालेको थियो र ठिकठाकसँग सम्झिन पनि सकिनँ, अझ चाहिन भनिदेऊ न। त्यसपछि पनि त्यही प्रश्नको जिज्ञासाले एउटा अर्को साथीलाई फोन गर्ने अन्तिम प्रयास गरेँ। त्यसले त मलाई उल्टै हकार्यो पो, भन्यो, के म आफ्नै प्रेमिकालाई प्रेम नगरेर घृणा गरौँ त? धन्य, त्यसले यो भनेन कि के म आफ्नै प्रेमिकालाई प्रेम नगरेर तेरी प्रेमिकालाई प्रेम गरौँ? यसो भनेर त्यसले आफ्नो रिसिभर फ्याट्ट राखेको थियो। मलाई भने मनमा यति रिस उठिसकेको थियो कि मैले मनमनै सङ्कल्प गरेँ कि त्यसलाई जीवनमा कहिल्यै फोन गर्ने छैन। अब भने मलाई लाग्न थालिसकेको थियो कि म पागल हुँदैछु। यो पागल हुनुभन्दा बरु एकपल्ट प्रेमिकासित भेट गरेरै म किन यस कुराको छिनोफानो नगरौँ? यसर्थ अरू बेला त्यसरी ऊ रिसाएर जुरुक्क उठेर भागेको छेडमा आफै फोन हान्थी, तर त्यस बखत मेरो धैर्य पटक्कै भएन र आफैले उसलाई फोन हानेर अघिल्लो दिन भेट्ने स्थान र समय निर्क्योल गरे। ऊ मैले तोकेको समय र स्थानमै ठ्याक्कै आइपुगी। मैले नाटकीय झैँ प्रतीत हुने पाराले दुई हात जोड्दै उसैलाई भने, लौ गुरु, म हजुरका सामु हारे। यो प्रश्नको उत्तर के हुनुपर्ने हो हजुरको मुखारबिन्दबाट श्रवण गर्न पाए म धन्य हुने थिएँ कि। यति भनिसकेर मैले त्यस प्रश्नको उत्तर खोजेका घटना र ती उत्तरहरू सबैको वृत्तान्त उसलाई सुनाइदिएँ। त्यति जाबो प्रश्नका लागि यति विघ्न सताइयौ तिमी भन्नेमा मलाई विश्वास नै लागिरहेको छैन, उसले केही हाँस्दै कुरालाई एकदमै मामुली पार्दै भनी। मलाई भने मनमा नै रिस उठिरहेको थियो। अर्कालाई सताएर कति सजिलै मज्जा लिन सक्छन् यी केटी मान्छे। यिनीहरू जातैले निर्दयी र कठोर हुन सक्दा रहेछन्। तिमीले दुनियाँलाई सोध्दै हिँड्यौ, तर एकपल्ट मात्र एकपल्ट आफूलाई सोधेको भए पनि त हुन्थ्यो, उसले भनी। ल सुन, म तिमीलाई किन प्रेम गर्छु थाहा छ? म तिमीलाई यस कारणले प्रेम गर्छु किनकि म आफू पनि तिमीबाट त्यस्तै प्रेम गरिन चाहन्छु। लौ बुझ्यौ त कस्तो म्युचुअल रिलेसनसिप रहेछ प्रेम। मलाई लाग्छ सबै प्रेम गर्नेहरू उही चाहन्छन्, उत्तर मुखैमा भएर पनि वा नभए पनि। मलाई वास्तवमै उसको तर्क मन पर्यो। एकपटक ङिच्च हाँसे। ऊ भन्दै गइरहेकी थिए, त्यसैले यहाँ हरेक कुरामा स्वार्थ लुकेको हुन्छ, कुनै पनि प्रेममा। चाहे त्यो हामी दुईको जस्तो प्रेम होस्, चाहे लोग्ने स्वास्नीको प्रेम किन नहोस्, चाहे आमा बाबु र तिनका सन्तानका बीचको प्रेम होस्, त्यहाँ अर्काको सुख दुःखले प्रत्यक्ष आफूसित सरोकार राखिरहेको हुन्छ र त्यो पनि त स्वार्थ नै हो। स्वार्थको रूप, रङ र सघनता फरक हुँदो हो, तर स्वार्थ आखिर स्वार्थ न हो, मात्राको फरक मात्र हो। म मेरी प्रेमिकालाई एकटकले हेरिरहेको थिएँ। उसका कुराहरू तर्कपूर्ण हुँदा हुन्, म तर्क गर्न सक्दिनँ, तर यति कुरा उसले मलाई डिस्कस परेकै दिन भनिदिएको भए हुन्थ्यो, म यत्रो विधि दुःख पाउँदिनथेँ। जान्दिनँ अगाडि उसले मलाई अझै कति सताउनु छ। त्यसै अत्यास लाग्यो र तत्क्षण सोचे, वास्तवमा आफूभन्दा बढ्ता बुद्धि भएकी प्रेमिका सम्हाल्नलाई ठुलै छाती चाहिने रहेछ, नत्र त्यस्तासित प्रेम गर्ने हिम्मतै नगरे भो। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरे तिमी मलाई किन प्रेम गर्छौ। प्रस्तुत कथा कथाकी पात्र कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। नेपाली साहित्यका यी र यस्तै अन्य कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। यस च्यानलमा गएर अन्य कथाहरू पनि सुन्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।